साहेब, मालिनी साहेब।
के भयो? के भयो? भित्र लिएर जाऊ। जा, डाक्टरलाई फोन गरिहाल।
अहिले पर्दैन।
जा जा, डाक्टरलाई खबर गर, राकेशजीलाई पनि खबर गर।
हस्।
छिटो।
प्रताप कता होला कता?
भर्खर त घरबाट निस्क्यो, त्यसको कुरा गरेर साध्य छ र?
त्यसले पनि उडन ठेउलो भएर दिनौँ दुःख दियो।
छोड्नुहोस् त्यसको कुरा, अब छिटै बिहा गरिदिनुपर्छ त्यसलाई। ओ डाक्टर साहब आउनुभयो।
के भयो काशी?
खै अफिस हिँड्नुभएको मान्छे मोटर चढ्नै लाग्नु भएको थियो, रिङ्गटा लागेछ। ड्राइभर चिच्याएपछि पो थाहा पाएँ, त्यसपछि यता ल्याएर आराम गराउँदैछु।
कस्तो छ अहिले?
रिङ्गटा लागेर जिउ भारी भइरहेछ।
म त आत्तिएँ पनि। एकै बेगमा हामी आइपुग्यौँ।
रोग त त्यही हो, रिङ्गटा चाहिँ ब्लड प्रेसर हाई भएर लागेको। औषधि पुरानै खाइराख्नुहोस्। हस् त, म गएँ।
अब त धेरै बाँच्दिनँ जस्तो लाग्छ।
मनमा कुरा खेलाइराख्नुहुन्न दाइ, केही पनि हुन्न।
मलाई त एउटै कुराको चिन्ता छ, प्रतापले राम्ररी कारोबार हेर्दैन।
समय आएपछि सब हेरिहाल्छ नि, किन चिन्ता लिनुहुन्छ?
हो त, यसमा तिमीले किन चिन्ता लिने?
बरु त्यसलाई चाँडै नै बिहा गरिदिनु पाए व्यापार घर परिवार सम्हाल्थ्यो कि।
बिहाको कुनै चिन्ता नलिनुहोस् दाइ, मैले केटी ठिक पारिसकेकी छु।
कुरा चलाउन त छिटै।
यो घरको निम्ति सपना नै उचित थिइन्। तिमीहरूको के विचार छ कुन्नी?
बहिनीले सपनाकै त कुरा गरे होला नि, दुवै कस्तो मिलेका छन्।
दाईहरूले गर्नुभएको कुरो पनि हामीले नाइ भन्छौँ र? यो त हाम्रो सौभाग्य हो।
पहिले स्वस्थ हो, उनीहरूको पढाइ पनि सकियोस्, अनि दुवैलाई सोधौँला अनि कुरा गरौँला। प्रताप जस्तो लायकको केटोलाई केटीको के कमी? अहिले हामी जाउँ पनि क्यारे।
सपना तपाईँहरूकै हो, पहिला स्वास्थ्य ठिक पार्नुहोस्। हस् त, हामी अहिले गयौँ।
Now students, ए सपनालाई के भयो?
के हो सपना? के भयो?
पेट दुख्यो।
सर, म सपनालाई घर पुऱ्याइदिउँ।
हुन्छ, लैजाऊ।
हवस्।
हेर्नुहोस् त सपना।
सपनाले फेरि पेट दुखाइ जस्तो छ। के भयो सपनालाई?
हेर्नुहोस् न, क्याम्पसमा पेट दुख्यो भनेर एक्कासी लडिन्। मैले हस्पिटल जाउँ भन्दा पनि मान्दै मानिनन्, त्यसैले घर लिएर आएको।
कहिलेकाहीँ यसलाई यस्तै हुन्छ।
म डाक्टर बोलाउँछु।
डाक्टर बोलाउने केसै होइन यो। तपाईँलाई चाहिँ केही भयो कि डाक्टर बोलाइहाल्नुपर्छ।
हेलो, नर्सिङ होम हो? त्यहाँ डाक्टर सुनिता हुनुहुन्छ? म राकेश बोलेको। ए डाक्टर सुनिता बोल्नुभयो? म राकेश बोलेको। हेर्नुहोस् न, आज फेरि सपनाले पेट दुखाइ चाहिँ। हेर्नुहोस् न, त्यस्तै छ। हिँचे म त्यहीँ ल्याउँ कि डाक्टर साहब यतै आउनुहुन्छ? ए डाक्टर साहब यतै आउनुहुन्छ? हस् त, हस् त, हस् त, धन्यवाद।
मेरो भान्सामा काम छ, म उतै जान्छु।
आकाश, अस्ति नै राम्रोसँग कुरा गर्न पनि पाइएन। यो क्षेत्रमा तिमी लागेको सानैदेखि हो?
बिनाजु पहिला अलिअलि कोर्थे मात्र, पछि मलाई प्रेरणा दिने सुभाष प्रताप र सपना नै हो। अब त चित्र कोर्नु र मूर्ति कुद्नु एउटा नसा जस्तै भइसकेको छ।
क्षेत्र त राम्रो हो, तर हामी कहाँ यसको महत्त्व बुझ्ने थोरै छन्। अनि यस क्षेत्रमा लागेकाहरू आर्थिक कमजोरीले ग्रस्त पनि छन्।
तपाईँले एकदम ठिक भन्नुभयो। सम्बन्धित निकायबाट पनि त कलाको प्रोत्साहनको लागि केही हुन सकेको छैन।
सपनालाई पनि फोटोग्राफीको सानैदेखि सोख थियो। ए डाक्टर साहब आउनुहोस्।
कसरी दुख्यो त पेट?
खास भएको के डाक्टर?
खै राम्ररी चेकअप नगरी अहिले म केही पनि भन्न सक्दिनँ। भोलि नर्सिङ होम ल्याउनुहोस्।
हस्, भोलि त अवश्य ल्याउँछु।
अहिले कस्तो छ त?
अहिले कम छ।
अहिले त मलाई हतार छ, भोलि जसरी भए पनि ल्याउनु होला। अल्ट्रासोनोग्राम गरेर हेर्नुपर्छ। हस् त, अहिले जाउँ।
उठ, बिस्तारै गएर कोठामा आराम गर।
हस् त, अहिले म पनि जान्छु, तर एक दुई दिन सपनालाई क्याम्पस नपठाउनु होला।
Thank you for watching.